हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल पौष महिनाको 9 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2022 नोभेम्बर महिनाको 24 तारिक आज तोल लोसार पर्दैछ। पौष शुक्ल प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1143 पोहेला थ्व पारु, पूर्वाषाढा नक्षत्र, बव करण, वृद्धि योग र धनु राशिमा चन्द्रमा परेका छन्। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छन्। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशामा जन्मनेछन्। यस अर्थमा शुक्र दशामा जन्मने शिशुको लागि न्वारनको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा लगाउनु राम्रो हुन्छ। वयस्क व्यक्तिले औँठी, लकेट, बुट्टी लगाउनु राम्रो हुन्छ। आज जन्मने शिशुको बोलाउने नाम, चिनाको नाम के रहन्छ भनेर दुविधा नरहोस् भन्नका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताउने प्रयास गर्छौँ। यो हाम्रो अभियान हो। हामीलाई भाइबरमा, वाट्सएपमा सम्झिनु भयो भने हामी लेखेर बोलेर पठाउनेछौँ। हाम्रो नम्बर 98 41 40 50 73। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कामहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। गरेका कामहरुमा बाधा आउनुका साथै आर्थिक हानी हुनेछ। रोगको कारणले गर्दा धनको पनि नाश होला, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि जाँगरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परि आएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार पनि होला।
मिथुन राशि,
मिथुन राशिका लागि उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुनेछ। यात्राको योग पनि रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो सफलता हासिल गर्न सकिनेछ। परिश्रम गर्न सके जति खेर जानेवाला छैन आजको दिन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना रहेको छ। यात्राको पनि सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पनि पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको पनि योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ, यो कुरा विचार गर्नुहोला। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ। सोचे अनुसार काम नहुने र बढी खर्चले गर्दा मनमा पनि शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउन सक्छ, सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज त्यसै त्यसै समय अलमल गराउने किसिमको रहेको छ। काममा पनि मन नजाला। दिउँसो पख चाहिँ आँटे गरेका काम पूरा हुनुको साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। बेलुकी पख प्रेम प्रसंगको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव भने होला। सोचेको काम पूरा नहुन सक्छ फेरि कतिपय कुराहरू।
तुला राशि,
तुला राशिका लागि पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय रहेको छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा पनि फाइदा हुनेछ। शत्रु र रोग पन्साउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि वाहन, चौपाया आदि प्राप्त हुने साथै नयाँ सामानको पनि खरिद गर्ने योग रहेको देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय रहेको छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल नै हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। बेलुकी पख यो शुभ संकेत आउँदैछ। पैसा भने अनायासै खर्च होला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने मोबाइलमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। तपाईको पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ र विदेशमा रहने साथीहरूले हामीलाई वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक डर, वादविवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वादविवाद पनि होला। झै झगडाको सम्भावना रहेको छ। मनमा डरले पनि डेरा जमाउनेछ। सावधान रहेर काम गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि घर परिवारमा खटपट हुनुका साथै पारिवारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग नपाइने अवस्थाको दिन छ। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउनेछन्। किसिम किसिमको मिश्रित किसिमको दिन रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन छ। दिन रमाइलोका साथ बित्नेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने व्यवहारिक समस्याले हल हुने दिन छ। सामान्यतया दिन राम्रो रहेको छ। केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुने दिन रहेको छ भने कुराकानीले धन लाभको बाटो पत्ता लगाउनेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 9 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:51 देखि बिहान 8:46 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको बेला हो। साथै अर्को राम्रो समय बिहान 11:51 देखि दिउँसो 12:46 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र केही लाभ बेलाको समय पर्दछ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै राहुकाल बिहान 9:28 देखि बिहान 10:46 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ राहुकालका लागि भने शुभ समयका लागि तपाईले केही गरिरहनु पर्दैन। हामीले नेपालभरिका लागि विचार गरेर जोड घटाउ गरिवरी रहेका छौं। विदेशमा रहने साथीहरूले योग्य ज्योतिषी गुरुको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम सुरुवात गर्नुहोला वा त्यो ठाउँको सूर्योदय सूर्यास्त विचार गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। काम विशेषको साइत हुन्छ। तपाईका लागि त्यो काम फाप्छ कि फाप्दैन त्यो अर्को कुराकानी हुन्छ। आजको दिन तपाईका लागि कतिको राम्रो छ त्यो अर्को किसिमको कुराकानी हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको जन्मोत्सव, त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै गर्नुपर्ने हुन्छ। धेरैवटा कुरा विचार गर्नुपर्ने हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। तपाईले पूजा गर्ने किसिमको कुनै चैत्य, गुम्बा, चर्च, मन्दिर छ भने दाहिने परिक्रमा गरेर बोट बिरुवामा पानी लगाएर गरिब दुखीलाई खानेकुरा खान दिएर जानुभयो भने यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। सायद जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनका जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। अब हामी कुराकानी गर्छौं आजको विशेष कुरा। हामी औँठी लगाएका देख्छौं व्यक्तिहरूले, ठुल्ठुला व्यक्तिहरूले औँठी लगाएका देख्छौं, रत्नहरू लगाउनुहुन्छ। यी विशिष्ट व्यक्तित्वहरूले पनि यसरी औँठीहरू रत्नहरू लगाएको हामी देख्छौं, तर धेरै विचार गरेर लगाउनुपर्छ औँठीहरू लगाउँदाखेरि। यहाँ कुरा विचार गर्नुपर्ने कुरा के छ भने तपाईले औँठी लगाउँदाखेरि आफ्नो चिना हेराएर, विशुद्ध रूपमा चिना हेराएर चिनामा उल्लेख गरिए अनुसारले भाग्य चम्काउन, कर्म बढाउन, पराक्रम बढाउन, सुख बढाउन, सन्तान सन्ततिको योग बढाउन, सुख सम्पत्ति बढाउनका लागि चाहिँ हामीले औँठीहरू लगाउन सक्छौँ। तर ए मेरो यो राशि हो, यो लगाउँदा हुन्छ, यसरी चाहिँ हुँदैन। कहिले काहीँ आफ्नो राशि भए पनि त्यो राशिको स्वामी ग्रह वा त्यो राशिले चाहिँ सम्बन्ध बनाउने मृत्युसँग सम्बन्ध बनाएको छ, व्ययसँग सम्बन्ध बनाएको छ अथवा शत्रुसँग सम्बन्ध बनाएको छ भने तपाईले लगाउने औँठीले शत्रु बढाउने काम गर्छ, मृत्युको सम्भावना, दुर्घटनाको सम्भावना बढाउँछ वा व्यय खर्चको सम्भावना बढाउँछ। यस अर्थमा सधैँ सबै राशिले राशिका आधारमा रत्न लगाउनु हुँदैन, कहिलेकाहीँ साह्रै ठुलो दुर्घटना पनि हुन सक्छ। यस अर्थमा रत्न लगाउने अवस्था भनेको तपाईको कुण्डलीमा कुनै पनि ग्रह सकारात्मक छ, कमजोर छ, त्यो कमजोर ग्रह सकारात्मक ग्रहको बललाई बढाउनका लागि औँठी लगाउने हो, यो बल दिने काम हो। तर मृत्युसँग सम्बन्ध बनाएको छ, त्यसलाई तपाईले बल दिनुभयो भने तपाईको मृत्युको सम्भावना बनायो। त्यसले खर्चसँग सम्बन्ध बनाएको छ, खर्चलाई बल दिनुभयो भने खर्च बढाउने काम गर्यो। शत्रुसँग सम्बन्ध बनाएको छ, शत्रुलाई बल दिनुभयो भने शत्रु बढे तपाईका। यस अर्थमा हचुवाको भरमा औँठी लगाउनु हुँदैन, लकेटहरू लगाउनु हुँदैन। यो कुरा धेरै विचार गरेर लगाउनु पर्छ। तपाईको पूर्णतया चिना कुण्डली हेरेर लगाउनु पर्छ। वा तपाईले अहिले लगाउनु भएको औँठी कुन औँठी छ, रातो छ, सेतो छ, कुन बार लगाउनु भएको, त्यो बारको रातिको सपना विचार गर्नुहोला। त्यो रातिको सपनामा सकारात्मक अवस्था, खुसी भएको अवस्था छ कि छैन, यो कुरा विचार गर्नुहोला। अथवा त्यो औँठीले राम्रो गर्दैछ कि छैन भन्ने परीक्षण पनि गर्ने पद्धति रहन्छ। यसका बारेमा पनि हामी आजको कार्यक्रममा, चैत महिनाको 12 गतेको कार्यक्रममा, ज्योतिष विज्ञान कार्यक्रममा राख्नेछौँ, विस्तृत जानकारी राख्नेछौँ, त्यहाँ सुन्ने प्रयास गर्नुहोला। रत्न बहुमूल्य चिज हो, विशेष चिज हो र विशेष चिजमा अर्को एउटा कुरा, विशेष कुरा के हुन्छ भने कुनै पनि चिज गुण पनि विशेष गर्छ र त्यसले दोष गर्नु पर्यो भने पनि विशेष नै गर्छ। धारिलो हतियारले ठाउँमा पनि मज्जाले काट्छ र कुठाउँमा पनि मज्जाले काट्छ। धारिलो धारिलो नै हो, भुत्ते होइन। त्यसर्थमा रत्नले विशेष काम गर्छ हो, तर विशेष नकाम पनि गर्न सक्छ। यस अर्थमा रत्न लगाउने बेलामा साह्रै धेरै सावधानी अपनाउनु पर्छ हो। तपाई पूजापाठ गर्नुहुन्छ, मन्त्र पढ्नुहुन्छ, दान दक्षिणा गर्नुपर्छ भने त्यस्तो खासै त्यत्रो ठुलो महाभारत सोचिरहनु पर्दैन। तर औँठी लगाउनुहुन्छ भने यदि, लकेट लगाउनुहुन्छ भने यदि यसले नकारात्मक दुष्प्रभाव पनि गर्न सक्छ। सामान्य सिटामोल खाँदा खासै असर वा प्रभाव त्यसको खासै छैन, तर एन्टिबायोटिक चलाउँदै हुनुहुन्छ भने अलि बढी सावधानी अपनाउनु पर्ने हुन्छ। यो ग्रहको रत्नको बारेमा कुराकानी यस्तो रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला।
हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।